Guys, welcome back to my channel. आयो सबजना सन्चै भएर आरामै हुनुहुन्छ होला र सबैलाई गुड मर्निङ भन्छु म, होइन। अनि तपाईँहरूलाई थाहा नै होला, आज चाहिँ सङ्क्रान्ति हो नि त। अनि सङ्क्रान्ति भन्दाखेरि माघे सङ्क्रान्ति, आज माघे गते हो। अनि जहिले माघे गते चाहिँ हुन्थ्यो मगर नाच चाहिँ, अनि भोलि रहेछ हाम्रो मगरहरूको नाच चाहिँ। तर म भोलि जान्छु कि जाँदैन थाहा छैन, किनभने कलेज जानुपर्ने छ। अनि अहिले चाहिँ म घर आएको छु। अनि आज माघे सङ्क्रान्तिमा थाहा छैन नि तपाईँले के खान्छ, के कस्तो हुन्छ, म तपाईँलाई देखाउँछु। अनि म चाहिँ बिहानै उठेर मकर नुहाएर अनि बसिरहेको छु। अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरू राम्ररी मनाउनु होला, होइन। जाडो छ, तपाईँहरू बा सुतिराख्नु भएको छ। Wake up, wake up, wake up, होइन। घामको हेरेर मुहार हेर्दै आफ्नै तल्लो घाम त लागिरहेको छ मजाले। तल्लो आएर घाम ताप्दै यहाँ मजा न। बिहान बिहान त तातो हुँदैछ तर होइन। अब यतातिर के अरे हामी मुनिको पानी हुन्छ नि त, कलहरूको पानी हुन्छ, मोटरले तानेको हुन्छ। यतातिर अब ट्याङ्कीको पानी र चिसो न चाहिँ तातो सर है, कति मजा। भाइ अर्कै छ। ल अहिले चाहिँ बसिरहेको छु म। अब के हुन्छ तपाईँहरू म देखाउँछु। ल चाहिँ अहिले सुतिरहेको छ है, सुतिरहेको। उठ उठ उठ, ए अहिलेसम्म सुति, उठ उठ, अहिले पट्ट अहिलेसम्म सुतिरहेको छ। यता पनि अहिलेसम्म सुतिरहेको छ, काम साम छैन। ए एउटा स्कुल दुईजनाले बिहान बिहान हेर्नु एउटा ए माया। के अरे अहिले चाहिँ म उता के अरे म बोक्तोङ डाँडा जान आँटेको छु, पहिले चाहिँ भाइरल भएको ठाउँ। अनि आज चाहिँ म कता कता बिहानै अलिकति भ्लग गरेर नि म एकैचोटि म के अरे उता धरान पुगेर फेरि फर्केर आइसकेँ क्या। अब फेरि उता अब साथीहरू लिएर बोराबार जान आँटेको। साथीहरू चाहिँ अब उहाँ आउँदैछ। अनि यहाँ ट्राफिकले पर्खिन्छ भनेर यहाँ राखेको क्या। ट्राफिकले अब यहाँ तिनजना गिदी गर्दा तिनजना आयो, अनि त्यही भएर तिनजना आएपछि गिदी भयो क्या। अब यहाँ चोकमा झारिरहेको छु। अनि अब यहाँ पर्खिरहेको छु, अब केटाहरू आउँदैछ, अनि त्यहाँदेखि उता जानुपर्ने हुन्छ। तिनजना आएको छ होइन। अब भ्लग हेरेर कहीँ कहीँ देख्नुभयो भने लाइक नगर्नु, किनकि अब तपाईँ पनि यस्तै यत्रो एजमा हामी जस्तो एजमा हिँड्नु भएको होला, त्यही भन्न चाहन्छु होइन। अहिले यत्तिकै बसिरहेको छु। अनि अब हामी बोक्तोङ डाँडा गएर देखाउनु पर्ने हुन्छ। अनि सङ्क्रान्तिको त बेलुका भन्नुभयो, हुन त के के खाइयो अलिअलि, अब साथीको घर गयो केटाहरू, अनि त्यहाँदेखि त्यो तिलको लड्डु सड्डुहरू खाइयो। अब देखाउन चाहिँ पाएन क्या, त्यो भएर अब यहाँ अब तपाईँहरूलाई भरे के गरिन्छ भरे पनि देखाउँछु। अब भरे मामासँग जान्छु, मामालाई फेरि माइजू भेटेपछि ओभर माइजूसँग फेरि चलिहाल्छ हाम्रो मामा भान्जाको। ल चाहिँ म माथि आइपुगेँ। राम्रो रहेछ है त्यहाँ, हेर्नु न नजरा, हेर्नु न कोसी, राम्रो रहेछ नजरा चाहिँ। अनि बाटो अलिक अप्ठ्यारो रहेछ क्या, यहाँ बिचमा जाने यस्तो रहेछ। म त सुरुमा त रोडे रोड थियो नि त, म यहाँसम्म त रोडे रोड छ, तर यता अलिक बिचमा राम्रो रहेछ क्या। म त फेरि नजिकै होला भनेर आएको, यहाँ पो होला जस्तो लागेको थियो। लास्टमा त उहाँ माथि उता टावर भएकोमा रहेछ राम। त्यो केटाहरूलाई हिँडाउँदैछु साथीहरूलाई। यो चाहिँ मेरो स्कुलदेखिको साथी हो। अनि अहिले चाहिँ हामी होइन, अब हामी त प्रायः यतै बस्छौँ नि त, कोही विराटनगर, कोही धरान, कोही त्यही बस्छ, त्यही भएर भेट भइरहेको छु। म काठमाडौँतिर हुने चाहिँ अब केटाहरूसँग भेट चाहिँ हुँदैन। अब उहाँदेखि यहाँ आउनु भएन, जे होस् होइन। भ्यू चाहिँ हेर्नु न, अब माथि गएर झन् माथिबाट राम्रो देखिन्छ, माथिबाट झन् राम्रो देखिन्छ। खोइ केटाहरू आएन त। यहाँ स्कुटी चाहिँ यहाँ छ, पार गरिरहेको छु। बाबुले थाहा भएन मार्छ। उता के अरे उता साथीको घर जान्छु भनेर हरिपुर भनेर लिएर आएको थियो। अब यता आइयो होइन, केही छैन, एप्रिसिएट गर्नु छ थाहा छ मलाई बाबुले। तर कोसीको त हेर्न तिनवटा पार्ट छुटेको रहेछ क्या, एउटा यता छ, अनि एउटा यो साइड, हजुर, एउटा यो साइड, एउटा उता साइड, एउटा उताको साइड रहेछ। हेर्नु न, बा माथिबाट हेर्न मजा। मलाई चाहिँ के अरे त्यो धरानको हाम्रो तिनीहरू याद आयो होइन। यस्तै छ, तर हाम्रो उदयपुरमा नै बनेछ सुनसरीमा त त्यो। अहिले चाहिँ मोरङै बन्ने छ है गाइस। आउँदैन त केटाहरू, कहाँ गएछ? ओइ ल आदे ल ए पक्ने, मैले बिचमा खडा गरेको थिएँ क्या एकछिन। पोक्ताङ डाँडा खतरा छ यार गाइस। यहाँबाट कस्तो हो गाइस? यता तल त के जानु, यता जाउँ ल, तलबाट यस्तो रहेछ, यस्तो रहेछ हेर्नु त। भयो, यहाँबाट त ठिकै हुन्छ, बस्ने ठाउँ छ कि। सनसेट, मान्छे सनसेट हेर्न बोराबाद जान्छ, तर हामी चाहिँ यहीँ हेर्दैछौँ। कस्तो लाग्यो नि रोज कान्छ मेरो भाइ, कस्तो छ अनि कस्तो लाग्यो तँलाई यो बोक्ताङ डाँडा? अब हामी उदयपुरमै भएर पनि अहिलेसम्म आउँदिनँ भनेपछि के होला होइन? ल्या प्रकाश छुट्टीमा यार, प्रकाश साथीको कल आएछ, पक्कै के भन्छ त्यसले अन्त मेरो भाइ। ए म सम्झ्यो क्या, मुलिङ अघि यता जुन भनेर भनेको थिएँ, अब मुलिङ हामी आइसक्यौँ, त्यो भएर ल्याङ भयो नरिसाइरहेको छ। हामी बोक्ताङ डाँडा आएको थियौँ क्या, अनि त्यही भएर अनि तँलाई पनि हिँड भनेर मेसेज गरेको थियौँ, अनि अब माइन्ड नगर न ल राजा।
प्रकाश समिरासँग बोल्दै
ल के गर्नु त अब होइन, आइ भयो नि त। अनि ल प्याराग्लाइडिङ गर्ने ठाउँ पनि हो क्या, हेर्नु उडाउँदैछ, घामले हल्का नराम्रो देखियो ल।
मेन चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो होइन।
अब के गर्ने, अब हामी ध्यान दिने भए त अब हेर्छु मलाई आफू चढ्ने भए अब ध्यान दिन्छ होइन। अब के गर्नु, ए खिच्नु फोटो यहाँ, फोटो खिच्नु, फोटो खिच भनेको फोटो खिच्नै आउँदैन केटाहरूलाई। ल चट्ट लगाएर हामी अहिले यहाँ फोटो खिचेर अब चल्दिनु पर्छ जस्तो लाग्छ एकछिन बसेर। अनि ओइ चाबी कहाँ राखेँ मैले? चाबी यही छ होला, यही छ है, झन्डै चाबी भुलेँ क्या। ज्याकेट लाउँछु यार, साह्रो भयो। बोक्ताङ पनि आइयो टुलियो, तर अहिले एकदम मान्छे थोरै भएर नि, पहिले चलेको थियो नि त, अहिले त चल्नु थोरै बोराबाद सनसेटहरू फेरि बोराबाद। ल
ठिक छ त।
अब चाहिँ हामी लाग्यो रोजे बोक्ताङ घुमी छैन।
यस फर्स्ट टाइम आएको होइन, सेटिस्फ्याक्सन म्याक्सिमम् सेटिस्फ्याक्सन पाइयो, सनसेट पनि हेर्न पाइयो होइन।
यस सनसेट हेर्न तपाईँहरू किन बोराबाद जाँदैछ होइन?
त्यही त।
ला यहाँ बुके पनि रहेछ यार। उयो नभए पनि यस्तो फुलमा चाहिँ फोटो चाहिँ खिच्यो है गाइज। अहिले चाहिँ बजीको होइन केटाहरू जाँदैछ उहाँ। अब कसै नभए पनि किनकि अब मनको शान्ति हो नि त, अब छैन पो त, नचाहेको त होइन नि त होइन। बनाउनु त मन छ तर के गर्नु, बोल्नै आउँदैन हामीलाई, गफै गर्न आउँदैन, त्यही भएर रोज ल हामी चल्दिउँ ल। ल यहाँ छ
नरिसाए अब तिम्रो नभनिकन आयौँ। एउटा मात्र स्कुटर थियो होइन, अनि अलिक तिमी अलिक ठुली भयो त्यही भएर।
ल अलि हाँक्छ ल।
गाइज होइन, ऊ चाहिँ बाउको बाइक लिएर आएको।
ल बाइक के अरे?
बाइक चाहिँ ऊ
एन्टक एन्टक
एन्टक राइडर चाहिँ सम्यक मगर, पछाडि बस्ने चाहिँ हामी दुईजना छौँ, प्रजित र म।
कतिवटा खिच त फोटो यहाँ?
अनि
एन्टकमा हान्नु पर्यो।
हामी आउन चाहिँ बोक्ताङ डाँडा आएको, आइयो अब रमाइलो भयो। अब जान चाहिँ अब साथीको बुढी भेट्न जान आँटेको गाइज होइन। अब के हुन्छ माघे सङ्क्रान्तिमा गाइज। तपाईँहरू के अरे यदि बोराबाद आउनु हुँदैछ भने हेर्नुहोस् गाइज, बोराबाद उति हो तल। बोराबाद आउनुहुँदैछ भने एकचोटि बोक्ताङ डाँडा पनि आउनु होला। तपाईँहरू अलिकति बजेट बढाउनु भयो भने बोक्ताङ डाँडा पनि आउन सक्नुहुन्छ। धेरै टाढा पनि छैन, धेरै नराम्रो बाटो पनि छैन होइन। यस्तो यस्तो न लाइसेन्स न के अरे बिलबुक भएको मान्छे पनि आउन सकिन्छ गाइज होइन। ल
क्या त्यही मैले सानो बाटो राम हात ओभर दुख्यो, अनि यिनीहरूलाई झारिदिएको, यिनीहरू अगाडि जाँदैछ राम ओभर हात दुख्यो क्या, यस्तो बाटो छ कि। अनि मोबाइल राख्ने ठाउँ भएन कि, नत्र म मोबाइल राखेर देखाउँथेँ कि, मुनि राख्न त अलिक मिल्दैन होला कि। ट्राई गरौँ त। ल यसै राख्नु पऱ्यो ल, भरे फेरि ओह्रालो छ, मोबाइल प्ल्यात्तै झराउँदाखेरि हुन्छ त। ल गाइस मेरो मुनिको देख्नुहुन्छ ल। ध्यान दियो भने गिरी हुन्छ नि। ल गाइस फोन चाहिँ झरा जस्तो भयो कि, त्यसमा गर्दिनँ ल। फोन चाहिँ झरा जस्तो भयो। दुर्गा घर आइसक्यौँ हामी। दुर्गा त हो हाम्रो यहाँ साथी हुन्छ दुर्गा, हाई गर्नु सबजनालाई दुर्गा। अनि के कस्तो कस्तो चल्दैछ बिहे जीवन? हाम्रो साथीहरू चाहिँ होइन म्यारिड गर्नुभएको छ होइन, त्यो भएर अहिले बसिरहेको छ।
म सर
यहाँ आगो पछि दुर्गा घरमा आएर आगो ताप्दिएको। ल रोज रोज भाइ, ल हाम्रो यहाँ इन्टरभ्यू लिनुपर्छ दुर्गालाई।
Hello guys, welcome to our
तिम्रो कस्तो रहेछ अनि वैवाहिक जीवन?
मेरो एकदम
तिम्रो पार्टनर सेटिस पजित घर आएर पनि हामी माघे सङ्क्रान्ति मनायौँ।
पिरा देन भाइलाई मुढा त्यत्तिकै बस्छ।
रोटी कस्तो? दुर्गा रोटी कस्तो?
रोटी चाहिँ रोटी चाहिँ राम्रो छ होइन, खानु पर्दैन यो खाएपछि।
त्यो अप्ठ्यारो छ, पिरा चाहिँ then है।
जब त्यो थाल तिनीहरूलाई बिचमा त फोटो खिच्छु म एउटा थम्नेलको लागि क्या, थम्नेलको लागि क्या।
रोटी चाहिँ अझै खाने रोटी।
साथी अब हामी गयौँ होइन, जे जस्तो भयो भने अब फेरि अर्को सरस्वती पूजा भेट्नुपर्छ होइन। ल बाई गरिदेऊ, अहिले हामी चल्दैौँ। ल कस्तो लाग्यो त दुर्गा घर आएर कस्तो लाग्यो तिमीहरूलाई भन्दै?
रोजीकाहरूकोमा जानुपर्छ नि।
पछि आऊ, पछि नि आऊ,
रोजीका घर आएको छ
आएको छैन।
भन्नु, अब घर जाने हो अहिले। मम्मीले फोन गरेर कहाँ
ल दुर्गा धेरै पछि भेट्यो, खोइ बोल्दैन तिमीहरू दुईजना त। ल
बोल्छु
केटी जस्तो लजाउँछ यिनीहरू भन। ल म आएर पत्र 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 बोलिसकेँ।
ल म
ल
त्यो कामै त्यही हो, त्योभन्दा अरू
खोइ 10 पालि। ल गाइज, ल एकचोटि हात मिलाइदेऊ। ल ल दुर्गा राम्ररी बस्छ है। ल हामी जान्छौँ, अब फेरि आउँछु अर्को पालि।
दुर्गा सिरियस नहो न।
ल आमा के भयो अरे?
जाँदै म जाँदै
घटिस् नै,
मोटे मोटे राम्रो कि घटेको राम्रो?
साह्रै घट्न पनि हुँदैन, ठिक्क।
ठिक्क भयो। ल आमा धेरै दिनपछि हाम्रो आमालाई भेटिसकेको छु।
जानु छिटो।
आमा के सन्चै हुनुहुन्छ? जाडो कतिको छ आमा? जाडो कतिको छ?
जाडो छ नि, के गर्नु त जाडो भएर।
ल हाम्रो यहाँ 40वटा मोमो चाहिँ माइजू यहाँ हुनुहुन्छ, मोमो भन्ने माइजू चाहिँ। माइजू म सम्झिरहेको छु, पाउनु न आउँदैछ त्यो दिन 40वटा।
हजुर खै त अनि बाबाहरू गए
छैन भोलि जानुहुन्छ कि बा?
हो र?
हिँड्नु नगएर पस्नु, छिटो जानु न। लु जा घरि झार्नु त गइहाल्नु पऱ्यो।
होइन बस्नु त,
बाबाले मलाई फोन गरेको रहेछ क्या अघि, म उहाँ गएर आएको नि त, बोक्ताङ गएर आएको, ढिलो भइसक्यो। बोक्ताङ गएर साथीहरूको।
कहाँ जानु भएको छ बाबा?
हजुर
बाबा कहाँ जानु भएको छ?
बाबा कहीँ न कहीँ हुनुहुन्छ, बस्नु म
मलाई पनि लान्छु भन्छ, म मामालाई जानुपर्ने।
हिँड्नु त हिँड्नु।
लु हिँड त, त्यो चिसो लिएर हिँड।
खाना जानु भएको खोइ त हामीलाई
के बोलाउनु पर्ने
कहिले भोलि बिहान बोला तर होइन, हाम्रो बाबाको साथीहरू पनि हुनुहुन्छ त्यसरी।
अन्त अब पखा नि त बस्छ
ल यहाँ मोटे छ कहाँ टाउमा मुस्ताङ जाँदा मैले गाई त्यत्रो ज्याकेट लगाइनँ होला कि, यो घरबाट यत्रो ज्याकेट लाउँछ हेर्नु। अहिले म यस्तो प्लास्टिकको ज्याकेट लिएर गइरहेको छु, यस्तो छ। भाखा जान तिम्रो माउलो कुन मामाकोमा? दुईजना एकैचोटि आज
अर्को मोमो
दुई चार मोमो खानेहरू त आमा यो तपाईँलाई मोमो मन पर्दैन?
मोमो मनपर्छ नि।
मोमोलाई के भन्छ उयसमा मोमो भाषामा?
के
मोमोलाई
मोमो खायो मोमो नै भन्छ नि।
आमाले चाहिँ प्यारो शब्द दुई तिन शब्द दिइसक्नुभयो। म घर जान्छु, म अघि नै हिँडेको, मलाई बाबाले फोन गरेर मार्छ होइन। अनि माइजूलाई उता गर्न आएको, यो घलेक मेरो यो धुको छैन माइजू, यो चाहिँ घलेक भोलि टक्क लगाएर जानुपर्ने हुन्छ, घलेक लगाएर
अनि कहिले मगर सङ्घको चाहिँ? मगर
कहाँ नाच्ने?
कहाँ
मगर नाच्छु भोलि हो नि त हाम्रो ऊ बुढा चोक टक्क लगाएर है।
कहाँ? ए
यो चाहिँ भोलि कस्तो देखिन्छ त।
लाल बजारमा भए त,
टोपी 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 त छैन नि, टोपी नै छैन क्या टोपी
लाल बजारमा नाच्ने भए त म पनि आउँथेँ नि हेर्नु।
उहाँ हो।
हामी पनि जाउँ क्या भोलि। मगर ड्रेस बेगाएर जाँदा हुँदैन?
हुन्छ के आफ्नो हेर्दा त मगर त हाम्रो मनमा हाम्रो जातमा छ नि, ड्रेस नलगाएर जाँदा के चाहिँ हुन्छ र होइन, हेर्दैमा केही जाँदैन क्या होइन।
मम्मी पनि त जाला नि।
ल अब गाइस एकैचोटि म अब घर गएर भेट्छु होइन, अब देखाउँछु तपाईँलाई। म यत्तिकै ढल्किरहेको छु, हेर्न यहाँ नाकामा डन्ठीको निक्लिएर। छ्या अब भोलि मगर नाच छ, यस्तो डन्ठीको निक्लिरहेको छ हेर्न, यत्रो फुलिन्छ, सो ब्याड। जहिले मेरो चाहिँ यस्तै हुन्छ क्या भ्लगमा भनेको भ्लगमा। अनि अहिले चाहिँ यहाँ घरमा बसिरहेको छु म चाहिँ। अनि उता बाहिर चाहिँ हाम्रो ल गाइस अहिले चाहिँ होइन खानासाना खाएर यहाँ छतमाथि आगो ताप्दै हाम्रो गाउँको यहाँ होइन आगो ताप्दै बसिरहेको छु। त्यही आज चाहिँ माघे सङ्क्रान्तिको भिडियो बनाऊँ भनेको, अब ए साथी घरतिर गइराख्यो अनि केही बनाउन पाएन होइन, खोकी चलिरहेको छ। अब भोलि लगभग म के अरे अब धरान जान सक्छु कि बस्छु होइन, के हुन्छ तपाईँहरू देखाउँछु म। त्यही आगो ताप्दै बसिरहेको छु, जाडो छ, तपाईँहरूतिर पनि जाडै होला, आगो ताप्दै बस्नुहोस् होइन। यस्तो मौका बार बार आउँदैन, यस्तो मौका आउन हामी 6 महिना कुर्नुपर्छ, बर्खा गर्मी भन्दा भन्दै अब गर्मी महिना पनि आउन आँट्यो
बुढो पनि भइसक्यो भन्।
होइन, बुढो पनि भइसक्यो होइन, त्यो समय बित्दैछ।
ताप्दै यहाँ दिदी छ। अहिले छठे अहिले दुलो पर्ला बस्दाखेरि छठमा कत्रो छ छठ दुलो पऱ्यो कि खै उठ्नु त हेर्नु आएको छ। ल गाइस, अब यो भ्लग चाहिँ यति नै हो। आजको भ्लग म अब भोलितिर आउन थाल्छु। त्यो सबैजना लाइक गरिदिनु होइन, गरिदिनु। बाई।